सबैमा नमस्कार दर्शकबिन, म पारस मण्डल र तपाईँहरू हेर्दै हुनुहुन्छ आवर प्रदेश। दर्शकबिन, केही दिन अगाडि हामीले एउटा फेसबुक मार्फत, हाम्रो पेज मार्फत न्यानो कपडा वितरण गर्नु छ भनेर पोस्ट गरेका थियौँ र त्यो पोस्ट हेरेर हामीलाई रङ्गेली र रङ्गेली बाहिरका केही युवा र केही मनको ठुलो धनी व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ न्यानो कपडा वितरणको लागि। र आज ती न्यानो कपडा लिएर म त्यही बस्तीमा आएको छु। दर्शकबिन, यो रङ्गेली वार्ड नम्बर 5 र 6 रङ्गेलीको दुईटा वार्ड टाँसिएको बस्ती रहेको छ। यो रहेको रङ्गेली वार्ड नम्बर 5 मा बगैँचा टोलको बस्तीमा आएको छु र मेरो पछाडिको दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यी साना जुन साना बालबालिकाहरू छन्, यिनीहरू यही बस्तीमा छन्। विडम्बनाको कुरा के छन् भने दर्शकबिन, यो बस्तीमा आउनको लागि कुनै बाटो छैन, न त यहाँ एम्बुलेन्स आउन सक्छ, न त तपाईँको स्कुलको गाडी आउन सक्छ। यहाँ एउटा सानो बाटो छ जहाँबाट तपाईँको बाइकले मात्र आउन सक्छन्। यिनीहरूले अहिले रङ्गेली 5 नम्बरमा भए तापनि यी कुराहरू अहिले तपाईँको बाटोको उहाँहरूले गाह्रो छन्, खोला पछाडि छन्, खोलाको पानी उहाँहरूको बर्खाको समयमा घरभित्र छिर्ने गर्छन् र यहाँ जम्मा 13-14 जनाका घरमुलीहरू छन्, उहाँहरूलाई निकै नै गाह्रो छन्। र हामी यहाँ एक दिन फिल्ड रिपोर्टिङ गर्दाखेरि केही दिन अगाडि हामीले उहाँहरूको अवस्था देखिसकेपछि हामीले फेसबुक मार्फत आह्वान गरेका थियौँ। त्यो आह्वानमा जोडिने हाम्रा रङ्गेलीका मनको ठुलो अजय मण्डलजीले पनि हामीले निकै नै ठुलो रकम सहयोग गर्नु भएको छ भने यसको लागि एकजना स्थानीय युवा हुनुहुन्छ, उहाँले मेरो नाम नभनिदिनु, तर ती युवालाई म धन्यवाद र सलाम पनि भन्न चाहन्छु। उहाँ डाइनिया सुनवर्सीका युवा हुनुहुन्छ, नाम नभनिदिने शर्तमा उहाँले पनि हामीले यो न्यानो कपडाको लागि निकै नै ठुलो राहत स्वरूप हामीले उहाँले रकम सहयोग गर्नुभएको थियो यो कपडाको लागि। त्यसै गरी यो कपडा बनाउने उद्योगी मेरा यहाँ रङ्गेलीका एउटा युवा जो अहिले केही गर्छु भनेर जो उसले हुडहुडी लागेका एउटा युवा व्यवसायी मसँग चिरञ्जीवीजी हुनुहुन्छ, उहाँको सहयोग, उहाँको एउटा फ्याक्ट्री छ जहाँ तपाईँको गार्मेन्टको कपडाहरू बनाइन्छ, रङ्गेलीमा पनि त्यस्ता गार्मेन्ट छ। उहाँ पनि चिरञ्जीवी सरले पनि हामीले सहयोग गर्नुभएको छ, यसको लागि उहाँलाई पनि धेरै धेरै सहयोग र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेसबुक मार्फत हामीलाई केही साथीहरूले हामीले रकम पनि पठाउनु भएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यो कार्य गरिदिनको लागि हामीले सहयोग गर्ने सम्पूर्ण दर्शक र सम्पूर्ण हाम्रो अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज हामी यो न्यानो कपडा यी सम्पूर्ण बालबालिकालाई वितरण गर्न गइरहेका छौँ। ढिलो भए तापनि हामी यो कार्य सुरु गरेका छौँ र यसलाई हामी निरन्तरता दिने विश्वास गर्दछौँ। रोकाइल।